नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको केन्द्रीय सदस्य तथा हाम्रो पार्टीको केन्द्रीय स्कुल विभागको सचिव हुँ र म अहिले मूलतः चाहिँ वैचारिक काममा मेरो बढी जिम्मेवारी छ। अर्कोतिर मैले हाम्रो पार्टीको जो मुखपत्र छ, केन्द्रीय मुखपत्र माओवादीको म सम्पादन गर्छु, म त्यहाँको सम्पादक हुँ। यी दुईटा जिम्मेवारी अहिले विभाग जिम्मेवारी मेरा रहेका छन् र हामीले भर्खरै यही चाहिँ कार्तिक 11 देखि 17 गतेसम्म काठमाडौँमै आवासीय केन्द्रीय प्रशिक्षक प्रशिक्षण कार्यक्रम सम्पन्न हिजो मात्रै गऱ्यौँ। त्यसमा हाम्रो पार्टीको चाहिँ महासचिव कमरेड मोहन वैद्य किरणले उद्घाटन गर्नुभयो भने उहाँबाटै हिजो हामीले सातौँ दिनपछि उहाँबाट फेरि हामीले हिजो त्यसको समापन गरिसकेका छौँ र अहिले 30 जनाहरूलाई उपस्थित, 30 जना सहभागी उपस्थित गर्ने भनेर प्रत्येक 7 राज्यबाट कोटाको आधारमा प्रतिनिधि चाहिँ सहभागी हुनुभएको थियो र त्यसमा 26 जना उपस्थित हुनुभएको, सहभागी हुनुभएको थियो। उहाँहरूलाई हामीले हाम्रो पार्टी स्कुलिङको चाहिँ कोर्स निर्धारण गरिएको छ। त्यो कोर्स सिलेबस अनुसार हामीले त्यहाँ प्रशिक्षण दिलायौँ र हाम्रो सिलेबस अथवा कोर्स भनेको मार्क्सवादका आधारभूत सिद्धान्तमा आधारित, मार्क्स लेनिनवाद माओवादका चाहिँ सैद्धान्तिक मान्यतामा आधारित विषयहरू रहेका छन्। खास गरी मार्क्सवादका 3 सङ्गठन अङ्ग दर्शन, राजनैतिक अर्थशास्त्र र वैज्ञानिक समाजवाद, यी तीनवटा चाहिँ मूलभूत हुन् र यसलाई चाहिँ मार्क्सवादको चाहिँ 3 तत्त्वको रूपमा लिइन्छ। यी विषयहरूको बारेमा हामी व्यापक रूपमा अब त्यहाँ अध्ययन अध्यापन गर्ने कामहरू भयो र यसमा मुख्य गरी चाहिँ दर्शन पहिलो नम्बरमा पर्छ भने त्यसपछि दोस्रोमा राजनैतिक अर्थशास्त्र अनि चाहिँ तेस्रो वैज्ञानिक समाजवाद पर्छ। त दर्शन भनेको त हामीले हाम्रो उसमा विभिन्न कमिटीहरू महासचिवदेखि लिएर तल्लो कमिटीका कमिटीहरू पनि त्यहाँ प्रशिक्षक हुनुहुन्थ्यो र यसमा हेर्दाखेरि चाहिँ हामीले मुख्यतः कुन व्यक्तिले के विषय लिएर दिएको थियो भन्नुभन्दा पनि हाम्रो मान्यता के छ भन्नुहुन्छ भने पहिलो चाहिँ दर्शन, त्यसपछि राजनीतिक अर्थशास्त्र, तेस्रोमा वैज्ञानिक समाजवाद पर्छ। मार्क्स दर्शनको क्षेत्रमा मेरो विषय थियो। मैले चाहिँ दर्शनको उत्पत्तिदेखि लिएर दर्शनको उत्पत्ति, त्यसपछि दर्शनको विकास चाहिँ क्रमहरू, ऐतिहासिक विकास क्रमहरूको बारेमा कुरा गर्दै त्यसपछि मूलतः मार्क्सवादी दर्शन, संसारमा अहिले दुईटा दर्शन, मूलतः दुईटा दर्शन, एउटा आदर्शवादी दर्शन अथवा अध्यात्मवादी दर्शन, अर्को चाहिँ भौतिकवादी दर्शन। भौतिकवादी दर्शन मार्क्सवादी दर्शन मार्क्सवादीहरूको दर्शन हो, किन भन्दा भौतिकवाद मार्क्सवादीहरूको सिद्धान्त भौतिकवाद हो र हामी मार्क्सवादी लेनिनवादीहरूको चाहिँ दर्शन भनेको द्वन्द्वात्मक भौतिकवादी दर्शन हो र अर्को ऐतिहासिक भौतिकवादी दर्शन हो। यी दुईटा मार्क्सवाद, लेनिनवाद र माओवादी दर्शन नै हाम्रो पार्टी नेकपा क्रान्तिकारी माओवादीको चाहिँ मार्गदर्शक सिद्धान्त हो। यस विषयमा हामीले व्यापक रूपमा कोर्सका आधारमा पढाउने काम गऱ्यौँ। मैले चाहिँ खास गरी मार्क्सवादको दुईटा, एउटा दर्शनकै चाहिँ उत्पत्ति र विकासका ऐतिहासिक प्रक्रियाहरूको बारेमा पन्थ्यामा चाहिँ मतलब व्यवस्थित ढङ्गले प्रशिक्षण दिएँ हाम्रा सहभागी कमिटीहरूलाई। दोस्रो नम्बरमा मार्क्सवादका दुईटा चाहिँ पाटा छन्, एउटा द्वन्द्वात्मक भौतिकवाद, एउटा ऐतिहासिक भौतिकवाद। एउटा चाहिँ द्वन्द्वात्मक भौतिकवादको बारेमा त्यहाँ व्यापक रूपमा प्रस्तुत गर्ने कामहरू त्यहाँ गरियो। त्यसपछि दोस्रोमा चाहिँ ऐतिहासिक भौतिकवाद। द्वन्द्वात्मक भौतिकवाद प्रकृति विज्ञानसम्म पनि आधारित छ। द्वन्द्वात्मक भने चाहिँ प्रकृतिसँग जोडिएको छ भने उता त ऐतिहासिक भौतिकवाद मानव समाजको विकासका नियमहरूसँग जोडिएको छ। यी दुइटैले चाहिँ हाम्रो द्वन्द्व तथा ऐतिहासिक भौतिकवादलाई क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूको अथवा कम्युनिस्ट पार्टीहरूको दर्शन मानिन्छ। अर्थात् दर्शन, मार्क्सवादी दर्शन भनेको सर्वहारा वर्गको विश्व दृष्टिकोण हो। त्यसकारण मार्क्सवाद लेनिनवाद र माओवादी पार्टीहरूको द्वन्द्व तथा ऐतिहासिक भौतिकवाद उसको विश्व दृष्टिकोण हो। यसका बारेमा हामीले व्यापक रूपमा कार्यकर्ताहरूलाई प्रशिक्षण गर्ने, देशव्यापी रूपमा यसलाई लैजाने भन्ने कुरा गरेका छौँ। यसभित्रको चाहिँ एउटा जस्तो द्वन्द्वात्मक भौतिकवादको भौतिकवादका पर्वहरू गर्छन्, त्यसमा थायी समितिका सदस्य तथा यतातिर चाहिँ पार्टीका प्रमुख हुनुहुन्छ कमरेड परी थापाले गर्नु भने उता ऐतिहासिक भौतिकवादमा ऐतिहासिक भौतिकवादको परिचय दिने काममा चाहिँ प्रशिक्षकको रूपमा रामसिंह श्री जो थायी समिति सदस्य हुनुहुन्छ उहाँले पनि प्रशिक्षण गर्नुभयो भने।
त्यही ऐतिहासिक भौतिकवादभित्र एउटा मानव चेतनाका रूपहरूको बारेमा कमरेड परिथापनले दिनुभयो। यसरी हामीले दर्शनको क्षेत्रको प्रशिक्षणलाई सम्पन्न गऱ्यौँ र दर्शनको चाहिँ जस दर्शनका मौलिक प्रश्नहरू, दर्शनका आफ्नो सिद्धान्त र पद्धतिहरू, यी सबै बारेमा प्रष्ट रूपमा हामीले अब त्यहाँ हामीले आफैले चाहिँ सबै के अरे चाहिँ प्रशिक्षकहरूले ह्यान्ड्स आउट अथवा नोट बनाएका थियौँ, नोट वितरण गऱ्यौँ। त्यसपछि चाहिँ अब त्यहाँ हाम्रो व्हाइट बोर्ड थियो, व्हाइट पेपर, व्हाइट चाहिँ मतलब पनि प्रयोग गरेर विभिन्न तरिकाहरू अप्नाएर अत्यन्तै राम्रो ढङ्गले यसपटक दिएका छौँ। त्यसपछि चाहिँ जो राजनीतिक अर्थशास्त्र हो, राजनीतिक अर्थशास्त्रको क्षेत्रमा फेरि त्यो छुट्टै पाटो छ। त्यसमा हाम्रो पोलिट ब्युरो सदस्य तथा अर्थविद हुनुहुन्छ राजनैतिक अर्थशास्त्रको कमरेड सीताराम तामाङले राजनैतिक अर्थशास्त्रका समग्र विषयमा चारवटा चाहिँ प्रशिक्षण कक्षाहरू उहाँले सञ्चालन गर्नुभयो र त्यो त्यहाँ मुख्यतः चाहिँ अन्तिममा जाँदाखेरि अतिरिक्त मूल्यको सिद्धान्त जो कार्ल मार्क्सले जो साम्यवादका चाहिँ प्रवर्तक हुनुहुन्छ, सिद्धान्तकार हुनुहुन्छ, उहाँले प्रतिपादन गरेको अतिरिक्त मूल्यको सिद्धान्तको बारेसम्म पनि उहाँले चाहिँ प्रष्ट पार्ने काम गर्नुभयो, ह्यान्ड्स आउट वितरण गर्नुभयो, विभिन्न तरिकाले चाहिँ सहभागीलाई सिकाउनु भयो। त्यसपछि वैज्ञानिक समाजवादभित्रको कुरा गर्दाखेरि जस्तो पार्टीको कुराहरू हुन्छ, त्यो किन भन्दा त्यहाँ त वर्गको उत्पत्तिदेखि लिएर वर्गको विलोपसम्म, राज्य सत्ताको उत्पत्ति लिएर राज्य सत्ताको विलोपसम्म जाँदाखेरि चाहिँ साम्यवादमा पुगेको कुराहरूसम्मको भयो। त्यसमा पार्टी सम्बन्धी, पार्टीका चाहिँ पार्टीको रणनीति कार्य सम्बन्धी, हाम्रो पार्टीको चाहिँ बारेमा, पार्टीले लिएका रणनीति कार्यनीतिका बारेमा, नेपाली समाजको स्वरूपको बारेमा, नेपाली कम्युनिस्ट आन्दोलनका आन्दोलन इतिहास र विभिन्न कालखण्डमा नेपाली कम्युनिस्ट आन्दोलनले चाहिँ ती घुम्तीहरू पार गर्दै आएको र वर्तमान कम्युनिस्ट आन्दोलनमा कसरी गइरहेको छ र मूलत नेपाली कम्युनिस्ट आन्दोलन चाहिँ एकातिर क्रान्तिकारी धारा, अर्कोतिर चाहिँ दक्षिणपन्थी संशोधन धाराको बिचमा आएको र अहिले दक्षिणपन्थी संशोधनवादले आक्रमण गरेको अवस्थामा र हाम्रै पार्टीभित्र नै प्रतिक्रान्ति भएर त्यसको नेतृत्व समेत आज प्रतिक्रियावादी खेमा गएको नेकपा एमालेमा सामेल भएको अथवा त्यो विलय भएको अवस्थामा जुन खालको समाजमा विभिन्न खाले के अरे शङ्काहरू उत्पन्न भइरहेका छन् र भ्रमहरू पैदा भए त्यसको बारेमा हाम्रो पार्टीको महासचिव कमरेड मोहन वैद्य किरणले हामीले आफ्ना ह्यान्ड्स आउटहरू, आफ्ना चाहिँ नोटहरू समेत प्रस्तुत गरेर अत्यन्तै व्यवस्थित ढङ्गले तीनवटा चाहिँ प्रशिक्षण उहाँले दिनुभयो। त्यसपछि वैज्ञानिक समाजवादको त्यो वैज्ञानिक समाजवादभित्रै पर्छ त्यो विषय साह्रै चाहिँ व्यवस्थित ढङ्गले दिनुभयो पहिलो पटक हाम्रो पार्टीभित्र। किन भन्दा विभिन्न सम्मेलनमा, महाधिवेशनहरूमा, बैठकमा प्रस्तुत गर्न छँदै थियो, त स्कुलिङको रूपमा व्यवस्थित ढङ्गले चाहिँ महासचिव त्यहाँ दिनुभयो। त्यसपछि त्यही वैज्ञानिक समाजभित्रको चाहिँ छ एउटा पार्टीकै क्रान्तिको निम्ति त पहिला पार्टी चाहिँ हुन्छ, त्यसपछि सेना, संयुक्त मोर्चा। कमरेड माओले क्रान्तिका तीन जादुमय हतियार भन्नुभएको छ, पार्टी, सेना र संयुक्त मोर्चा। त संयुक्त मोर्चाको बारेमा हाम्रो पार्टीको चाहिँ स्थायी समिति सदस्य तथा देजोमाका अध्यक्ष कमरेड सिपी गजुरेल, कमरेड गौरवले चाहिँ त्यहाँ व्यवस्थित ढङ्गले एउटा प्रशिक्षण दिनुभयो। त्यसपछि वैज्ञानिक समाजवादका बारेमा, वैज्ञानिक समाज बारेमा चाहिँ अरू विषयहरू रहेका छन्। त्यसमा जस्तो कि अब परिवार निजी सम्पत्ति र राज्यको उत्पत्ति बारेमा पोलिटब्युरो सदस्य कमरेड बसन्त इन्द्रमा सिग्देलले दिनुभयो। त्यस्तै राज्य र क्रान्ति भन्ने लेनिनको एउटा चाहिँ एउटा धेरै महत्त्वपूर्ण कृति छ, त्यसको बारेमा पनि कमरेड बसन्तले चाहिँ दिनुभयो। र विश्व कम्युनिस्ट आन्दोलनका चाहिँ सबै त्यो विश्व कम्युनिस्ट आन्दोलन पनि त्यो पनि चाहिँ क्रान्तिका धारा, प्रतिक्रान्ति धारा अथवा चाहिँ संशोधनवादी धाराको बिचको सङ्घर्षको जुन चाहिँ इतिहास छ, त्यसका नियमहरू छन्, त्यसका बारेमा दुईवटा प्रश्न उहाँले दिनुभयो र प्रष्ट पार्ने काम गर्नुभयो। त्यस्तै वैज्ञानिक समाजवादका सवालमा अनि चाहिँ क्रान्तिका रणनीति र कार्यनीतिका सवालहरूमा, त्यसपछि चाहिँ साम्यवादका सिद्धान्तहरूको विषयमा हाम्रो पार्टी स्कुलको के अरे केन्द्रीयको सदस्य तथा पार्टी स्कुल विभागका सदस्य कमरेड चाहिँ हुकुमबहादुर सिंहले व्यवस्थित ढङ्गले त्यहाँ प्रस्तुत गर्नुभयो, ह्यान्डआउट वितरण गर्नुभयो र अरू प्रक्रिया पनि अप्नाएर चाहिँ उहाँले त्यहाँ अझै रोचक ढङ्गले प्रस्तुत गर्ने कामहरू त्यतातिर गर्नुभयो भने अर्कोतिर रामसिंह शिरीषले फेरि त पार्टी र विधानको कुरा आउँछ र पार्टी सञ्चालनका विधि र पद्धतिहरू चाहिँ प्रश्न रूपमा खास गरी लेनिनवादी सङ्ग्रह सिद्धान्तभित्र पर्ने जनता जनवादी केन्द्रीयताको बारेमा एउटा प्रशिक्षण दिनुभयो। अर्को पार्टी निर्माण गर्नुको निम्ति बनेका जो संविधान हुन्छन् त्यो संविधान चाहिँ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनदेखि विभिन्न क्रान्तिकारी कम्युनिस्ट पार्टी हाम्रै पार्टीको पनि एउटा अनुभव र शिक्षा छ। त्यसको आधारमा हाम्रो पार्टीको विधानको बारेमा पनि एउटा चाहिँ पिरियड चाहिँ कमरेड रामसिंह शिरीष जो स्थायी सदस्य उहाँले प्रस्तुत गर्नुभयो। यी विषयहरू रह्यो भने त्यसपछि जो सौन्दर्य शास्त्र, जो मार्क्सवादी लेनिनवादी सौन्दर्य शास्त्र, त्यसको विषयमा मार्क्सवादी लेनिनवादी सौन्दर्य शास्त्रको बारेमा हाम्रो पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, पार्टी स्कुल विभागको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र प्राध्यापक डाक्टर जगदीश चन्द्र भण्डारीले चाहिँ मालेवादी सौन्दर्य शास्त्रको विषयमा अत्यन्तै सुस्पष्ट ढङ्गले त्यहाँ हाम्रा सहभागीहरूलाई चाहिँ प्रष्ट रूपमा त्यो उहाँले प्रस्तुत गर्नुभयो भने त्यही मार्क्सवादी सौन्दर्य मालेवादी सौन्दर्य शास्त्रभित्रको अझ खास गरी अहिले मार्क्सवाद लेनिनवादलाई निषेध गर्ने त्यसलाई चाहिँ पुरै गर्ने जुन धारा आइरहेको छ त्यसमा उत्तर मार्क्सवाद, उत्तर आधुनिकतावाद, नव मार्क्सवाद लगायतका जुन धाराहरू छन् त्यसले मार्क्सवादलाई निषेध गर्दैछ। त्यसको बारेमा उत्तर मार्क्सवादको बारेमा, उत्तर आधुनिकता बारेमा, नव मार्क्सवादको बारेमा, त्यो चाहिँ उत्तर आधुनिकता बारेको विषयहरू पनि त्यो एउटा विशाल पङ्क्ति साहित्य, इतिहास, साहित्य, संस्कृति को क्षेत्रबाट त्यसले प्रयोग गरेको हुन्छ र कम्युनिस्ट आन्दोलनमा र विश्व कम्युनिस्ट गर्दै आएको त्यसका उसमा चाहिँ त्यसमा मार्क्स र एङ्गल्सले पनि त्यसमा विकास गर्नुभयो, लेनिनले थप्नुभयो, माओ सेतुङले चाहिँ माओवादी सौन्दर्य शास्त्रको विकास गर्नुभयो, जो हामीले चाहिँ एनान गोष्ठीको प्रतिवेदनलाई पनि अथवा त्योलाई पनि लिने गर्छौँ। यी सबैले गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने त्यसमा प्राध्यापक डाक्टर ताराकान्त पाण्डेले चाहिँ अन्तिममा लगभग अन्त्यतिर परेको थियो, उहाँले असाध्यै राम्रो ढङ्गले प्रस्तुत गर्नुभयो कि नयाँ तरिकाले प्रस्तुत गर्नुभयो, प्रश्न पार्नुभयो। र त्यसपछि हामीले चाहिँ ती हाम्रो सहभागी कमरेडलाई ओरिएन्टेसनको रूपमा कसरी जब प्रशिक्षक भइसकेपछि कसरी कार्यक्रमको आयोजना गर्ने, कसरी प्रस्तुत गर्ने, तयारी कसरी गर्ने, प्रशिक्षण कसरी दिने, तलका चाहिँ फिडब्याकहरू कसरी लिने र भन्ने बारेमा र क्रान्तिकारी धारालाई चाहिँ अगाडि बढाउनु चाहिँ के के गर्नुपर्छ भन्ने कुराहरूको बारेमा प्रश्न सिकाउने कामहरू भए। त यसमा मुख्य रूपमा त हामीले किन प्रशिक्षण गर्दै आजसम्म प्रशिक्षण कार्यक्रम चलायौँ भन्ने सवालमा यो मुख्य सवाल हो। हाम्रो पार्टी मार्क्सवादी लेनिनवादी माओवादी पार्टी हो। हाम्रो मार्गदर्शक सिद्धान्त मैले पहिल्यै भनिहालेँ कि मार्क्सवादी लेनिनवाद माओवाद हो र यो विश्व क्रान्तिकै एउटा सैद्धान्तिक मार्गदर्शक सिद्धान्त हो अथवा पथ प्रदर्शक सिद्धान्त हो। त आजको युग एकातिर साम्राज्यवाद छ, अर्को सर्वहारा वर्ग छ। यो स्थितिमा आउँदाखेरि आजको युग सर्वहारा वर्ग र अथवा साम्राज्यवाद सर्वहारा क्रान्तिको युगको चाहिँ वर्ग सङ्घर्षको युग आज। त त्यसले गर्दाखेरि चाहिँ हामीले के प्रश्न पार्न जरुरी थियो भने हाम्रो पार्टी पनि विश्व कम्युनिस्ट आन्दोलनकै एउटा अङ्ग हो। हामी अहिले हाम्रो देश अर्धसामन्ती र नव औपनिवेशिक अवस्थामा छ। यो अवस्थामा गर्ने क्रान्ति सर्वहाराको नेतृत्वमा नयाँ जनवादी क्रान्ति हो। नयाँ जनवादीको कार्यभार पुरा भएको छैन। त्यसो भएको दलाल तथा नोकरशाह पुँजीपति वर्ग र सामन्त वर्ग नेपाली जनताको प्रमुख दुश्मन हुने वैदेशिक रूपमा चाहिँ अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद लगायत साम्राज्यवादी विस्तारवादी शक्तिहरू रहेका छन् र यी दुईटा पहाडहरूलाई एकातिर साम्राज्यवादको पहाड, अर्कोतिर चाहिँ सामन्तवाद सहितको के दलाल नोकरशाह पुँजीपति वर्ग सहितको जुन एउटा पहाड चाहिँ दुईटा पहाडलाई नभत्काइकन चाहिँ यहाँ नयाँ जनवादी क्रान्ति सम्पन्न हुन्न। नयाँ जनवादी क्रान्ति सम्पन्न र जनताको जनवादी अधिनायकत्व कायम गर्दै हामी समाजवादमा जानको निम्ति हामी अहिले त्यो अगाडि गर्छौँ। हाम्रो पार्टी नेकपा क्रान्तिकारी माओवादी महानेपाली नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने ऐतिहासिक कार्यभार बोकेको, जिम्मेवारी बोकेको पार्टी भएको हुनाले हाम्रो पार्टीभित्र मार्क्सवादका अथवा मालेवादका सिद्धान्तहरू मात्रै होइन, मार्क्सवाद तीन सङ्गठन अङ्गको रूपमा रहेको जुन चिज छ त्यो किन भन्नुहुन्छ भने मार्क्सवाद आज एक्लो छैन। मार्क्सवादले लेनिनवाद विकास गर्छ दोस्रो चरणमा, तेस्रो नयाँ चरणमा माओवाद विकास गरेको छ र यो निरन्तर विकास गर्ने प्रक्रियामा छ। तर पार्टी पङ्क्तिभित्र आम जनताका बिचमा चाहिँ बुझाइमा एकरूपता छैन, बुझाइमा पार्टीका विचारको बुझाइ र एकरूपता छैन, त्यसले व्यवहारमा अनेकता ल्याइरहेको छ। त्यसले गर्दा बेला बखतमा पार्टीभित्र पार्टी बाहिर पनि चाहिँ त्यो अवसरवादहरू जन्म लिने पार्टीभित्र घुस्ने र कम्युनिस्ट आन्दोलन विच्छेद गर्दै के अरे छेद विच्छेद गर्दै आएका छन्। र हाम्रो पार्टीलाई भित्रको चाहिँ आम कार्यकर्ताहरूलाई सैद्धान्तिक वैचारिक रूपले स्पष्ट पार्ने र मुख्यतः चाहिँ पार्टीभित्र हाम्रो कम्युनिस्ट पार्टीको सदस्य कस्तो हुनुपर्छ भन्ने कुरो त्यो लाल पनि हुनुपर्छ, निपुण हुनुपर्छ। लाल र निपुण सहितको द्वन्द्वात्मक सम्बन्धले मात्रै पार्टीका कार्यकर्ताहरू नेताहरू क्रान्तिकारी बन्न सक्छन्। हामी त्यही लाल सहितको निपुण कार्यकर्ताहरू, निपुण सहितको लाल कार्यकर्ता जुन छ त्यो बन्नको निम्ति क्रान्तिकारी कार्यकर्ता निर्माण गर्नको निम्ति भएका कार्यकर्ताहरूलाई पनि संरक्षण गर्नु त्यो विचारले, किन भन्दा कमरेड माओसेतुङले भन्नुभएको छ, नीति तय भइसकेपछि कार्यकर्ताहरू पार्टीका सम्पत्ति हुन्छन्, उनीहरूलाई चाहिँ एउटा वैज्ञानिक ढङ्गले विन्यास गर्नुपर्छ भन्नुभएको छ। सङ्गठनमा राख्नुपर्छ, उनको क्षमता योग्यता र उसका आवश्यकता अनुसार पार्टी काममा सङ्गठित गर्नुपर्छ, उनलाई चाहिँ क्रान्तिकारी विचारले, माल्यवादको विचारले लय सिकाउनुपर्छ र मुक्तिको निम्ति प्रष्ट दिशाबोध गरिदिनुपर्छ। विभिन्न खाले सैद्धान्तिक, वैचारिक, साङ्गठनिक, आर्थिक समस्या नेता कार्यकर्ताहरूमा आइपर्छ। किन भन्दा हाम्रो जस्तो एउटा पिछडिएको देश, एउटा त अर्धसामरिक औपनिवेश भएको देश, 10 वर्षको जनयुद्धमा चाहिँ धेरै चिजहरू गुमाएर धेरै अब जीवन त्यहाँ हालेका कार्यकर्ताहरू, जनताहरू छन्, भनौँ जनताबाट आएका कार्यकर्ता छन्, तिनका ठुला आज विकराल समस्याहरू छन्। त्यसो भएको हुनाले हामीले एकातिर पार्टी कामलाई पनि जोड दिने, अर्कोतिर हाम्रो पार्टीका कार्यकर्ताहरूलाई पनि चाहिँ उत्पादनमा जोड दिने, पार्टी काम र उत्पादन सँगसँगै लिएर चाहिँ जानुपर्छ। किनभने माओले भन्नुभएको थियो उत्पादनमा जोड दियो, उत्पादनमा चाहिँ हो क्रान्तिलाई पकड, क्रान्तिलाई कमानमा राख, अनि उत्पादनलाई पनि जोड र क्रान्तिकारी बन, लाल र निपुण बन भनेर चाहिँ जस्तै त्यहाँ आउने समस्या आउँछन्, फेरि अनुशासनहीनता रहन्छ, 3-8 का नियम चाहिँ बनाउनु भयो। हुन त हाम्रो लेनिनवादी समाज सिद्धान्त जनवादी केन्द्र, त्यसमा थप लेनिनले गर्नुभयो, किन माओले गर्नुभयो, 3-8 का नियम बनाउनु भयो, उदारतावादको विरोध गर भन्नुभयो, अनि व्यवहारको बारेमा चाहिँ व्यवहारबारे भनेर चाहिँ दर्शनै निकाल्नुभयो। त्यसपछि उहाँका थुप्रै छन् अन्तर्विरोधका नियमहरू छन्। हामीले अन्तर्विरोधको बारेमा र भौतिकवाद तीन अन्तर्विरोधका नियमहरू हामीले पढायौँ। त्यसपछि अन्तर्विरोधका चाहिँ सार्वभौम नियम र त्यसका सिद्धान्तहरू हामीले त्यहाँ सिकायौँ। यसले गर्दाखेरि के त भन्नुहुन्छ भने जति हामीले त्यो तिनवटा विषयमा रहेर त्यहाँ सिद्धान्त, विचार, कार्यदिशा, कार्यविधि, कार्यक्रम समूह पुर्याउँदाखेरि हामीले के पनि सिकायौँ भन्ने चाहिँ हाम्रो लक्ष्य पार्टीको हाम्रो कोर्स के हुनेछ भने हामीले राज्यको उत्पत्तिदेखि वर्गको उत्पत्तिदेखि लिएर विभिन्न चाहिँ समाज विकासका नियमहरूलाई पनि प्रष्ट पार्दै अन्तिममा साम्यवाद पुगेर चाहिँ त्यहाँ वर्गको विलोप हुनेछ, त्यहाँ राज्यको विलोप हुने कुराहरू छ, त्यसो पार्टी त्यहाँ विलोपीकरण भएर जान्छ। त्यहाँ पुग्ने जाने लक्ष्य किन भन्दा हाम्रो लक्ष्य नयाँ जनवाद, समाज, वैज्ञानिक समाज, समाज जाने त्यहाँसम्म लक्ष्यका बारेमा कोर्स तयार गरेर हामीले स्पष्ट रूपमा हामीले त्यो बनाएका छौँ। र अब त्यो कार्यकर्ताहरूलाई हिजो हामीले सप्रमाण 7 दिन रहेको चाहिँ प्रमाणपत्र समेत दिएर अब तपाईँ गाउँमा जानुहोस्, जनताको के अरे कार्यकर्ता बिचमा जानुहोस्, पार्टी तपाईँलाई जो जिम्मा दिन्छ भोलि देशव्यापी रूपमा हामी पहिला प्रदेश स्तरमा, त्यसपछि जिल्ला स्तरमा, तल्लो तहसम्म प्रशिक्षणलाई लिएर व्यापक रूपमा चाहिँ हजारौँ होइन लाखौँ लाख कार्यकर्तालाई वैचारिक राजनैतिक उनको सैद्धान्तिक स्तरलाई माथि उठाइदिने, उनको वैचारिक स्तरलाई माथि उठाइदिने, साङ्गठनिक रूपले चाहिँ उनलाई चाहिँ मतलब सुव्यवस्थित ढङ्गले काममा लगाउने, पार्टीभित्र आइपर्ने समस्या हल गर्न अथवा कमी कमजोरलाई आलोचना र आत्मालोचनाको पद्धतिबाट हल गर्दै जाने र विगतको इतिहासलाई चाहिँ लिएर हामीले जसरी पार्टीभित्र चाहिँ सुरुदेखि संशोधनवाद हाबी हुँदै आयो 2007 सालदेखि यता, 7-10 सालदेखि यता, त्यसपछि बेला बखत नेपाली कङ्ग्रेस साथीले ठुलो धोका चाहिँ जनतालाई धोका दिँदै आएर अन्त त्यति मात्र 10 वर्ष महाजनयुद्धको नेतृत्व गरेको जो नेतृत्व आज दक्षिणपन्थी अवसरवाद, दक्षिणपन्थी नवसंशोधनवाद भएर आज प्रतिक्रियावादी किताबमा गएर जसरी सरकारको चाहिँ प्रतिक्रिया सत्ताको, फाँसीवादी सत्ताको नेतृत्व गर्न पुगेको छ, सहभागी बनेको छ। अर्कोतिर त्यही माओवादी भित्रबाट आएका चाहिँ नेता कार्यकर्ता आज क्रान्तिको निम्ति तयारी गर्ने, पुनर्गठन काम हामीले गरिरहेका छौँ। यस्तो खालको परिस्थितिमा अब हाम्रा कार्यकर्ताहरू उनीहरू पनि चाहिँ मतलब अहिले तत्कालीन सत्तारूढ नेकपा साथीले आफूलाई कम्युनिस्ट भनेको छ, आफूलाई वामपन्थी भनेको छ, त्यसपछि कम्युनिस्टको सरकार भनेको छ, अन्त दुई तिहाईको भनेको छ, समाजवादका चाहिँ गफ पनि दिइरहेको छ, हल्ला पनि गरिरहेको छ। त्यसो भन्नाले वैज्ञानिक समाजवाद भने के हो? उनीहरूको समाजवाद भनेको त त्यो त नेपाली काङ्ग्रेसले भनेको चाहिँ प्रधान समाजवाद जस्तो हो, अथवा उनीहरू भनेको समाजवाद प्रतिक्रियावादी समाजवाद हो। उनीहरू भनेको समाजवाद भनेको त सामन्ती समाजवाद हो, जो माओले के अरे मार्क्स एङ्गल्सले भन्नुभएको छ, कम्युनिस्ट घोषणा पत्रले भन्नुभएको छ। र खास वास्तवमा साम्यवाद के भन्दा उहाँले 25वटा चाहिँ प्रश्नको उत्तर दिँदै त्यही त्यो कम्युनिस्ट घोषणापत्रमा आज सब संसारले कम्युनिस्ट क्रान्तिकारीले जनताले बुझिसकेका कुराहरू हो। त्यसमा चाहिँ पुरा भरम फैलाएर जुन नेपाली जनताका आँखामा छारो हालेर आज साम्राज्यवादी विस्तारवादीहरूलाई खुसी तुल्याउनु त्यो कम्युनिस्ट पार्टी देखाएर आज वरिपरिका संशोधनवादीको उसमा खुसियाली मनन जो गरेको छ यो सत्ताका अहिलेका चाहिँ पक्षधरहरूले मूलत एमाले उहिले समाप्त भइसकेको कुराहरू किन भन्नुहुन्छ भने एमाले त 10 वर्ष जनयुद्ध चलिरहेको बेलामा नेपाली काङ्ग्रेसलाई अगाडि सारेर जनयुद्ध समाप्त पार्न खोज्थ्यो। नेपाली काङ्ग्रेसले चाहिँ त्यहाँ के गर्यो भन्नुहुन्छ भने गरेको थियो भने उसले सेना परिचालन गर्यो, त्यसलाई
यो कार्यक्रमको प्रभावकारिताको विषयमा जस्तो हामीले कुरा गऱ्यौँ होइन, हामीले लक्ष्य उद्देश्य राखेका थियौँ, त्यहाँ हामी कति पुग्न सक्यौँ, त्यो के सम्भावना देखिन्छ?
हजुर अब यो अहिले पहिलो कार्यक्रम हो हाम्रो पार्टी जीवनमा। खास गरी हामीले नवसंसदबाट विच्छेद गरेर तत्कालीन एकीकृत नेकपा माओवादी विद्रोह 2069 सालको असार 2-5 को बौद्ध भेट गरेका थियौँ। त्यहाँबाट नेकपा ड्यास माओवादी निर्माण गऱ्यौँ, पार्टीगत हो, क्रान्तिकारी कम्युनिस्ट पार्टी माओवादी बनाएका छौँ र अहिले त्यसभित्र फुट विभाजनहरू भए, फेरि एकता भए, फेरि फुट एकता, त्यस्तै प्रक्रिया गुज्रदै हामी यहाँसम्म आइपुगेका छौँ। त अब हामीले पहिलोपटक केन्द्रीय स्तरमा आवासीय रूपमा यी तिनवटै मैले बताएका विषयहरूमा पार्टीको महासचिवदेखि लिएर पार्टीका विभिन्न चाहिँ स्थायी समिति, पोलिट ब्युरोहरू, पार्टी सुरुङ विभागका र पार्टीले खटाएका प्रशिक्षकहरूबाट प्रशिक्षण दिने काम चाहिँ हाम्रो यो क्रान्तिकारी पार्टीको क्रान्तिकारी कार्यको जीवनमा पहिलो चाहिँ यो कार्यक्रम हो। यसले हामीले भनेको त अहिले सबै कुरा सिक्ने कुरा हुन्न। एउटा कुरा तपाईँले भनिसकेपछि के कुरा याद गर्न जरुरी छ भने मार्क्सवाद, लेनिनवाद, माओवाद यो एउटा वैज्ञानिक सिद्धान्त हो, सर्वहाराको मुक्तिको सिद्धान्त हो। यो चाहिँ भएको हुनाले यो कहिले बुझेर सकिने कुरा होइन, सिक्दै जाने, व्यवहार लागू जाने। सिद्धान्त बुझेको छ, व्यवहारमा छैन, त्यसलाई चाहिँ त्यो मार्क्सवादी मानिँदैन। त्यो त चाहिँ अब त्यसले त मार्क्सवादलाई भजाएर खाने आफ्नो खानतिर गएछ। हामी के त भन्दाखेरि अब हाम्रा जो आउनुभएका 26 जना देशभरिबाट आउनुभएको छ, उहाँलाई हामीले प्रशिक्षण जो दिएका थियो विषयमा अब उहाँले तयारी गर्ने, कार्यकर्ता तयार पार्ने, तल पनि जनतामा बिचमा अथवा विशेष त कार्यकर्ता बिचमा लैजाने भएको हुनाले जो हामीले जति दिने भनेर तयारी गरेका थियौँ, कोर्स तयार पारेका थियौँ, समय तयार, त्यसमा हामीले चाहिँ अधिकतम रूपमा दिएको हामीलाई महसुस भएको छ। हिजो पनि महासचिव कमिटीले भन्नुभयो कि हामीले जो आवासीय प्रशिक्षण चलाएका थियौँ यसमा सफल भएका छौँ, नयाँ आयाम कायम गरेका छौँ भन्नुभयो। त्यो हामीले अहिले यो हिजोको समाप्त भएको साथ दिएपछि हामीले राखेको लक्ष्यमा हामी चाहिँ अधिकतम रूपमा सफल भएको हामीले पुर्याउन सकेको, किनभने अत्यन्तै अनुशासित ढङ्गले, व्यवस्थित ढङ्गले हाम्रो व्यवस्थापना कुराहरू जो यहाँको 3 नम्बर प्रदेशले व्यवस्थापनको जिम्मा लिएको थियो र त्यो सबै कुराहरू हुँदाखेरि पार्टी कार्यालयमा हाम्रो प्रशिक्षण भएको थियो र हाम्रो सबै हिसाबले हेर्दा पहिलोपटक भएको छ। हाम्रो पनि अनुभवहरू त्यहाँ दिने कुरा, उता पनि अनुभव ल्याउने कुराको कार्यकर्ताहरूबाट सहभागीबाट यसले त हामी अधिकतम रूपमा चाहिँ यो हाम्रो जुन लक्ष्य राखेको सफल भएका छौँ र अब तल तल कसरी जान्छ त्यसलाई चाहिँ हामी सुपरभिजन गर्ने, पार्टी कमिटी अन्तर्गत चलाउने, विभिन्न बैठकहरूमा आएका समस्याहरू हल्दै जाने बारेमा हामीले ढुक्कको साथ हाम्रो महासचिवले निर्देशनको साथ हिजो चाहिँ उहाँहरूलाई सप्रमाण विदाई गर्नुभएको छ।
हजुर हजुर। जस्तो हजुर, अब हामीले यसरी बुझ्दा हुन्छ यो प्रशिक्षण कार्यक्रमपछि क्रान्तिकारी माओवादीको चाहिँ अभियानमा चाहिँ निकै ठुलो चाहिँ सफलता प्राप्त हुन्छ र सडक सङ्घर्षमा पनि यसले चाहिँ राम्रो भूमिका खेल्छ भन्ने गाउँदेखि सहरसम्मको आन्दोलनमा देख्न सकिन्छ।
जरुर हामीले चाहेको त वैचारिक रूपले स्पष्ट नभएसम्म चाहिँ पार्टी सङ्गठनहरू प्रष्ट रूपमा अगाडि बढ्न सक्दैनन्। जब विचारले लयस नभएका मान्छेहरूको त हामीले इतिहास देखेका छौँ नि त। त्यसो हुनाले हाम्रो पार्टीभित्र चाहिँ वैचारिक राजनैतिक समस्याहरू पनि सधैँ आउन जाने गर्छन्। किन भन्दा पार्टीमा त विपरीत तत्त्वै कस्तो, समाजमा त बाहिर अरू विभिन्न खालका वर्ग प्रभावहरू पार्टी मार्फत चाहिँ कम्युनिस्ट पार्टी त आउने गर्छ। त्यसो भयो भने पार्टीभित्र चल्ने दुई लाइन सङ्घर्षलाई पनि हामी सिद्धान्त त त्योबाट समाधान गर्छौँ भने अब त्यो भइ नरहेको होला, त्यो समस्या हाम्रो होइन। अहिले पार्टीका कार्यकर्ता बिच रहेका सैद्धान्तिक चाहिँ मतलब स्तरहरू जो कमजोर छ, त्यो सैद्धान्तिक स्तरलाई, वैचारिक स्तरलाई, दार्शनिक स्तरलाई, क्रान्तिकारी स्तरलाई माथि उठ्न हामी प्रशिक्षण दिन्छौँ। र यसले अब तल गइसकेपछि अब हाम्रो चल्ने वर्ग सङ्घर्षहरू, वर्ग रूपहरू फरक फरक हुन्छ, विविध हुन सक्छन्। सङ्गठनको तर्फबाट मैले चाहिँ सङ्गठन के समय र परिचालन गर्छ, त्यसमा अब उठ्ने वर्ग सङ्घर्ष अब हाम्रो हुने चाहिँ हामी त भनिसकेका छौँ, हामी जनविद्रोह, सशस्त्र जनविद्रोह मार्फत चाहिँ हामी जनताको जनवादी व्यवस्था स्थापना गर्ने भन्ने भइसक्यो। अब उठ्ने आन्दोलनमा यो हाम्रो चाहिँ साथ दिने जो हिजो समाप्त भएर चाहिँ हामीले त्यसलाई विदाई गरेका छौँ साथीहरूलाई। यो अब उठ्ने वर्ग सङ्घर्षमा, अब उठ्ने कुनै पनि चाहिँ आन्दोलनका रूपहरूमा यसले सशक्त रूपमा चाहिँ सहयोग गर्छ भन्ने कुरामा मैले बुझेको र हाम्रो पार्टी यो त कोसे ढुङ्गा साबित भएको छ हाम्रो प्रशिक्षण। के भन्दा विचार पहिलो हो, त्यहाँबाट पार्टी, त्यसपछि कार्यान्वयन चाहिँ आन्दोलन हुन्। त्यो भएको हुनाले यसलाई हामीले कोसे ढुङ्गाको रूपमा लिएको कुरोमा चाहिँ तपाईँलाई प्रश्न पार्न चाहन्छु।
हजुर, अन्त्यमा केही भन्नु छ भने भन्नुहोस्।
होइन, ठिक छ। त जसरी चाहिँ अहिले हरपल नेपाल अनलाइन सञ्चालनमा आएको छ, यो अत्यन्तै लोकप्रिय छ, स्थापित हुँदैछ। यसले अब नेपाली क्रान्तिको पक्षमा, नेपाली समाज रूपान्तरणको पक्षमा आफूलाई अझै व्यवस्थित गरेर अझै जनताको पक्षमा र क्रान्तिको पक्षमा बढीभन्दा बढी त्यस्ता कार्यक्रमहरू दिने, कार्यक्रमहरू चाहिँ मतलब प्रवाह गर्ने, कार्यक्रम उत्पादन गर्ने र साम्राज्य विस्तारवादका विरुद्धमा चाहिँ यसलाई भनौँ दर्शनका क्षेत्रबाट, अर्थशास्त्रका क्षेत्रबाट, समाजशास्त्रका क्षेत्रबाट, संस्कृतिका क्षेत्रबाट पनि यसले चाहिँ मतलब नेपाली समाजलाई सचेतन बनाउने, विभिन्न खालका विकृति विसङ्गतिहरूलाई पनि एक्सपोज गर्न को निम्ति विभिन्न माध्यमहरू खोजी गरेर गर्न लगाउने र वास्तवमा यो जनताको चाहिँ नेपाली जनताको आफ्नो खालको यो एउटा सञ्चारको माध्यम बनोस्, बन्दै गएर बनोस् र यसलाई चाहिँ अझै यसको दीर्घायुको कामना गर्न चाहन्छु। र यो आफ्नो लाइनमा जसरी गयो त्यसमा यद्यपि यसका पछाडि थुप्रै कारणहरू समस्याहरू हुन सक्छन्, त्यो हल गर्नलाई पनि सञ्चालन गर्ने साथीहरूले होइन, त्यो नजिकको पार्टीहरूले पनि, त्यहाँ जनताले पनि यसलाई सहयोग गर्ने बचाउने काम गर्नुपर्छ। किन भन्दा यसलाई बचाउने आधार त बाहिर छ, त्यो पनि विचारले चल्ने कुराहरू हो। विचार छ भने अरू कुरा गाउनुहुन्छ, यो त्यसै जान्छ भन्नेमा मेरो विश्वास छ। र यो जनताको लोकप्रिय एउटा जनताको क्रान्तिप्रतिको चाहिँ प्रभाव गर्ने चाहिँ एउटा सञ्चार माध्यमको साधन बनोस्, यही नै मेरो शुभकामना र यसप्रति मेरो चाहिँ ठुलो आशा पनि रहेको छ।